आज गठन भएको कार्य समितिमा अध्यक्षसहित 15 जनाको कार्य समिति गठन गरिएको कुरा समेत अवगत गराउन चाहन्छु। उपाध्यक्ष राधा शाह, सचिव हजारी चन्द, कोषाध्यक्ष कमलावती भट्ट, सहसचिव जीवस प्रसाद यादव, सदस्यमा बलदेव सिंह पोखरेल, दानसिंह साउद, केशव दत्त भट्ट, लोकबहादुर रोकाया, हिक्मत सिंह भण्डारी, रामबहादुर श्रेष्ठ, टीकाराम कडेल, बमबहादुर खड्का, परमानन्द उपाध्याय र कृष्ण चन्द। तेस्रो राष्ट्रिय ज्येष्ठ नागरिक नेपाल समाज नेपालको तेस्रो दोधरा चाँदनी नगरपालिकाको तेस्रो अधिवेशनबाट नयाँ नेतृत्व चयन भएको छ, जसमा अध्यक्षमा म मोहन प्रसाद भट्ट, साथै हाम्रो उपाध्यक्षमा आदरणीय राधा सिंहज्यू शाहज्यू र अन्य सबैजनाहरू, केही पुराना साथीहरू छन्, केही नयाँ साथी थपिएका छन्। र हाम्रो आगामी कार्यक्रम भनेको सबभन्दा पहिले त यो जमिनको लागि ज्येष्ठ नागरिक भवन बनाउन नगरपालिकासँग पुरानो चाँदनी गाविससँग भएको जमिनबाट एक कट्टा जमिन माग्ने, हाम्रो चाहिँ अफिसको लागि वडा नम्बर 4 को वडा कार्यालय भवन पुरानो खाली रहेकोले वडा 4 नम्बर वडा अध्यक्षज्यूसँग अनुरोध गरेर हाम्रो व्यवस्था नहुन्जेलसम्मको लागि अफिसको लागि त्यो भवन माग्नेछौँ। अन्य यो दोधरा चाँदनीभित्र सम्पूर्ण आदरणीय ज्येष्ठ नागरिकहरूको हकहितको लागि हामीहरूले गर्न सक्ने कानुनी सल्लाहकार सम्बन्धी अन्य कुराहरू र उहाँहरूको हकहितको लागि चाहिँ हामी विभिन्न कार्यक्रमहरू जस्तै दिवा सेवा कार्यक्रम, धार्मिक प्रवचन, भजन कीर्तन, सांस्कृतिक जगेर्ना आदिको लागि चाहिँ हामी कार्य गर्नेछौँ भन्दै।